हिसाबले काम गर्ने सोच गरे। यही सिलसिलामा टाइप अप्रुभल पनि अब हामी चाहिँ यसमध्येको एउटा प्याकेज हो र यो प्याकेजलाई हामी केही समय हार्डली 2 महिना जति चाहिँ प्यारलल लानुपर्ने हुन्छ होला हामीलाई म्यानुअल र सफ्टवेयर। त्यसपछि हामी आगामी आर्थिक वर्षदेखि यसलाई फुल फेजमा लान खोजेका छौँ। प्यारलल लानुको आशय के भन्दा तपाईँहरूले प्यारलल लाँदाखेरि हामीले जे जति प्रब्लमहरू फेस गर्छौँ त्यो फिक्स गर्दै जानुपर्ने हुन्छ, ताकि तपाईँहरू हाम्रो एकदम यो चाहिँ एकदम ठिक छ, यसमा ट्रस्ट गर्न सकिन्छ भन्ने हिसाबले जानलाई र हामी आगामी श्रावण 1 गतेदेखि फुल अटोमेटिकमा जाँदैछौँ। र अब नेपालमा मोबाइल अथवा मोबाइल भनौँ, मोबाइल इम्पोर्ट हुँदाखेरि जति लेगल च्यानल विशेष गरी भन्सारबाट हुन्छ त्योभन्दा बढी ग्रे मार्केटमा मोबाइलहरू देखियो भन्ने कम्प्लेन आएको छ। हुन त प्राधिकरणले हामीले कर्मचारीहरू पठाएर विभिन्न मार्केटहरू स्टडी गरेका छौँ। त्यहाँ मोबाइल सेलरहरूलाई के थाहा छैन भने यो टाइप अप्रुभल भएको सेट मात्रै बेच्नुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन। प्राय ठाउँमा जाँदाखेरि हामीले त्यो फेस गरेका छौँ। केही ठाउँमा काठमाडौँ जस्तो ठाउँमा थाहा होला, तर ग्रामीण क्षेत्रमा थाहा छैन उहाँहरूलाई। प्लस नेपालको चाहिँ खुल्ला सिमानाको कारणले गर्दा लेगल च्यानलभन्दा बाहिर ग्रे मार्केटबाट धेरै सेटहरू आइरहेको छ, त्यसबाट हाम्रो इम्पोर्ट साथीहरू पनि पीडित हुनुभएको छ। र अघि नै आयात गर्न हाम्रो भन्सारको अध्यक्षज्यूले तपाईँहरूलाई आग्रह गरिदिनु भयो, सायद ग्रे मार्केटबाट टन्नै आएको कारणले गर्दा आयात गर्न नपरे पनि हुनसक्छ। मार्केटको डिमान्ड त पुरा भइरहेछ। तसर्थ प्राधिकरणले यो चाहिँ फुल अटोमेटेडमा तपाईँको एप्लिकेसन पनि होस् र MDMS mobile device management system fully implement गर्नलाई अलमोस्ट हामी अन्तिम चरणमा हामीले त्यसको कन्सल्टेन्ट अथवा सिस्टम प्रोभाइडर सेलेक्ट गरिसकेका छौँ। एक डेढ हप्ता हामीलाई चाहिँ त्यसको टुङ्गो लगाउनु अलिकति कानुनी कम्प्लिकेसन आभएर हो, हामी यसलाई फुल फेजमा लागू गर्छौँ।